Powered by घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। आज यक्ष प्रश्न नेपाली कला क्षेत्रको एउटा यस्ता व्यक्तिसँग हामी सोध्न गइरहेका छौँ जसलाई नेपाली कलामा, कला क्षेत्रमा भीष्म पितामह भने पनि हुन्छ। बालकदेखि वृद्धसम्म हरेक उमेरका, हरेक क्षेत्रका, हरेक भूगोलका मानिसहरू जो नेपाली भाषा बुझ्दछन्, जो विश्वको कुनै पनि कुनामा बस्छन्, उनीहरूका लागि एउटा नाम सबभन्दा सहज नाम हो कला क्षेत्रको मह। मह दुईजना व्यक्तिको नामबाट बनेको छ, मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्य। अनि महभित्रको पनि आफैमा गुलियो महभित्र दुईवटा यी मूर्धन्य व्यक्तित्वहरू, यी दुईजना मूर्धन्य कलाकार मध्येको मदनकृष्ण श्रेष्ठ मह, महको म उहाँको पुस्तक समेत प्रकाशन भइसकेको छ। जीवनको 73 वर्ष आजको दिनमा बाँचिरहनुभएका मदनकृष्ण श्रेष्ठ, उहाँको सबभन्दा प्रेरणादायी विषय चाहिँ के भने उहाँहरूले कहिलेसम्म अभिनय गरिरहनुहुन्छ होला, उहाँहरू कहिलेसम्म उहाँहरूलाई हामीले हेर्न, देख्न र सुन्न पाउने होला भन्नेका लागि उहाँको जवाफ चाहिँ म जहिलेसम्म सक्छु त्यो बेलासम्म, शरीरले दिँदासम्म म अभिनय गरिरहन्छु। उहाँहरूको जीवन नै अभिनय जस्तो लाग्छ। आज विभिन्न रोगहरूको उपचार गर्दै मदनकृष्ण श्रेष्ठले नेपाली कला, नेपाली साहित्य, नेपाली संस्कृतिको क्षेत्रमा जे योगदान गरिरहनु भएको छ यो प्रार्थनीय छ, यो वन्दनीय छ। हरेक मानिसका लागि प्रेरणाका यी व्यक्तित्वसँग आज हामीले नेपालीहरूको महान चाड चलिरहेको बेलामा उहाँसँगको कुराकानी सबैका लागि महत्त्वपूर्ण हुन्छ भनेर उहाँसँग हामीले समय माग्यौँ। उहाँकै निवासमा आएर आज यक्ष प्रश्न गरिरहेका छौँ मदनकृष्ण श्रेष्ठसँग। स्वागत छ सर,
धन्यवाद।
कस्तो हुनुहुन्छ?
ठिक छु, चलिरहेछ।
स्वास्थ्य आजको दिनमा कस्तो छ? किनभने केही समय अगाडि मात्रै आँखाको अपरेसन गर्नुभयो।
स्वास्थ्य ठिकै छ, शरीर गोलमाल छ भन्छ म।
त्यसलाई अलिक बुझ्ने गरी भनिदिनुहोस् न, तपाईँहरूले त बोलेको हरेक बोली नै अभिनय गरेको कि सामान्य जीवनमा हिँडिरहेको या बोलिरहेको हो कि तपाईँले आफ्नो चलचित्र, टेलिचलचित्र या कुनै श्रृङ्खलाको संवाद बोलेको हो कि हामीसँग कुराकानी गरेको, बुझ्न र जान्नै गाह्रो हुन्छ नि, त्यो भएर फेरि सोधेँ।
स्वास्थ्य ठिक छ भनेको होइन, स्वास्थ्य ठिक छ भने स्वास्थ्य ठिकै छ। म एकदम राम्रो सास फेरिरहेको छु, राम्रै मजाले खाइरहेको छु, कुरा गरिरहेको छु, सबै ठाउँ ठाउँमा गइ पनि रहेको छु होइन। स्वास्थ्य हिसाबले ठिकै छ। शरीर चाहिँ त्यो अब हिँड्न सक्ने, खुट्टा गाह्रो एकदम हिँड्नलाई, त्यो खुल्ला ठाउँमा ठुलो फड्को मारेर जानु पनि फटाफट जानु पनि सक्छु। अनि साँघुरो ठाउँमा अथवा हुलमा त्यो स्पेस नपुग्ने ठाउँमा खुट्टा सर्दैन, त्यो ब्रेन कन्फ्युज हुन्छ कि खुट्टै सर्दैन। अनि त्यो अरूले समात्न आउँछ मलाई, समात्न आउँछ, हिँड्न गाह्रो समात्न आउँछ,
पक्कै उहाँलाई हिँड्न गाह्रो भयो होला, के अप्ठ्यारो भएको छ भनेर मानिसहरूले सहारा दिन खोज्छन् नि त,
समात्न आउँछ। अनि समात्न आएपछि अलिक तान्छ मलाई, अलिकति अगाडि लान्छ, अगाडि लान्छ, जिउ पो यसो जान्छ, खुट्टा त त्यहीँ अड्किन्छ, खुट्टा त सर्दैन। अनि झनै झनै लड्न खोज्छु कि, झनै लड्न खोज्छु, एकदम ध्वस्तै सिकिस्त बिरामी जस्तो देखिन्छ त्यस बेलामा मलाई।
लतारिन्छ जस्तो।
त्यो आफूले समात्यो भने आफ्नो आवश्यकता अनुसार समातिन्छ अनि हिँड्न सजिलो हुन्छ। अरूले समात्यो भने उसको डिजाइन अनुसार आफू हिँड्नुपर्ने हुन्छ, त्यो मिल्दैन कि, स्पिडै मिल्दैन।
कहिलेकाहीँ हामीलाई तपाईँ सार्वजनिक कार्यक्रममा हामी धेरै पटक ठोकिन्छौँ, देख्छौँ नि, त्यति बेला तपाईँ हिँडिरहेको देख्दा चाहिँ अब मदन दाई धेरै लामो पाइला चाल्न सक्नुहुन्न, अब धेरै हिँड्न सक्नुहुन्न, कतिपय बेलामा त अब स्वास्थ्य अलिक कमजोर हुन थाल्यो कि भन्ने लाग्छ। फेरि जब तपाईँका भनाइहरू या तपाईँका कामहरू देखिन्छ अनि पुरानै ऊर्जा देखिन्छ, हामी आफै पनि कन्फ्युज हुन्छौँ त्यति बेला।
गऱ्यो नि अस्ति त्यो सिस्नो पानीको आयोजनामा भव्य समारोह भयो त्यहाँ। उसमा पाठशाला स्कुलले एउटा अडिटोरियम बनाएको छ माथि, त्यसको नाम मेरो नामबाट राखिदिएको छ उहाँहरूले, मदनकृष्ण नाट्यशाला भनेर।
त्यहाँ त मजाले गीत गाउनुभयो नि,
ती मजाले गीत गायो त्यहाँ, उभिएर पनि गायो, बसेर पनि गायो, राम्रैसँग गरियो।
जोक पनि भन्नुभयो।
जोकसोक त भने कुरासुरा गरियो, कुरासुरा गरियो, रमाइलो भयो। सकिएको हुन्छ, कहिले कहिले सक्छु कहिले सक्दैन, के ठेगानै छैन कि शरीरको।
आफूलाई चाहिँ एउटा समयको त्यो असाध्यै क्रियाशील फुर्सदै नहुने र फुर्सद बस्न पनि मन नलाग्ने त्यो मदनकृष्ण श्रेष्ठ होइन। र आज तपाईँको मन र चाहनाले त धेरै चिज गर्न खोज्छ, तर अहिले तपाईँले भने जस्तै कति बेला खुट्टाले साथ दिँदैन, कति बेला अरू जिउ चल्दैन, धेरै चिज हुन्छ नि त। त्यति बेला मनमा चाहिँ के आउँदो रहेछ बढी?
दुःख लाग्छ यसो, अब किन यसो भयो मलाई, कहीँ भगवान्सँग पनि के गरे जस्तो भनेर भन्छु म। अब यस्तै हो,
भगवान्प्रति विश्वास लाग्छ?
आस्था लाग्छ, आस्था छ भगवान्प्रति, आस्था गर्नु पनि पर्ने रहेछ। यो आफ्नो शरीर बलियो हुन्जेल सबै मैले गरेको, म हुँ, म यो पहाड सहाड सब फोडिदिन सक्छु, म म हुँ भनेर संसार बिर्सिन्छ।
म जति बलियो को छ र?
म जस्तो भएपछि को छ र, म सक्छु भन्ने हुन्छ। जो शरीरहरू कमजोर हुँदै जान्छ अनि पछि बुझ्दै जान्छ संसार, शरीर त केही पनि होइन रहेछ खास, यो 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 कसले बनायो यो भने त्यहाँसम्म पनि आध्यात्मिकमा जान्छ कि कसको रचना हो, कसले के गरेछ,
यो कसको रचना हो, कसको सृष्टि हो, म के हो, म के गरिरहेको छु, कसैले मलाई अभिनय गराइरहेको होला?
अभिनय गराइरहेको होला सम्म पनि हुन्छ, त्यहाँ पनि सम्म पनि जान्छ। तर जस्तो यो हामी बोलिरहेछौँ नि, बोलिरहेछौँ, हिँडिरहेछौँ, कुरा गरिरहेछौँ, रिसाइरहेछौँ, हाँसिरहेछौँ, यो पृथ्वी यस्तो सुन्दर छ, पानी बगिरहेछ, हावा बहिरहेछ, रुखहरू छन्, फलफुल उम्रिरहेछन्, एउटा धान रोप्यो भने 100वटा फल्छ, एउटा मकै रोप्यो भने 100वटा मकै उम्रिन्छ। यो कसरी भयो त? यो सबै कसै केही केमिकल उसबाट, केही नेचरल उसबाट भयो भने नेचर कसले गर्यो त भन्नेसम्म पनि पुगिन्छ कि कहिलेकाहीँ। यो सूर्यबाट आगो, सबै सूर्यको टुक्रा हो हामी, यो आगोबाट भएको केमिकल विभिन्न कारणले यो सबै पृथ्वीमा सुन्दर जे जे छ त्यो भयो, त्यो कसले गर्यो त फेरि भने त्यहाँसम्म जसबाट त्यो केही होइन होला, केही होइन होला भनेर पनि सकिन्छ, केही होला पनि भन्न पनि त्यो त्यसै पनि विश्वास गर्न सकिन्छ।
एउटा समयमा त मभन्दा पर अहिले तपाईँले भने जस्तै कोही थिएन।
कोही चाहिँदैन जस्तो आफैले
कति बेला आएर चाहिँ त्यस्तो महसुस, ए यो प्रश्न मनमा अड्किने, त्यसको जवाब खोज्न हिँड्ने? किनभने तपाईँ हिजोका दिनमा पनि जाँदा ती मकैका बोट त फलेकै थिए, त्यसमा चमरा लागेको थियो, त्यो धानमा बाला लागेकै थियो, त्यो रुखमा बसेर चरा कराएकै थियो, सबै चिज भएको थियो नि त।
वास्तै हुनुहुन्थ्यो, आएकै थियो, कराएकै थियो।
तर त्यो प्रश्न चाहिँ कुन बिन्दुमा आए पछाडि अब तपाईँको प्रश्न बन्दो रहेछ?
हुन त पहिला चाहिँ आध्यात्मिक सङ्गत मेरो थियो, आध्यात्मिक कुराहरूमा म रम्थेँ, त्यो आध्यात्मिक कुराहरू पढ्थेँ, आध्यात्मिक कुराहरू सुन्थेँ। आध्यात्मिक मसँग छ, म आध्यात्मिकसँग नजिक छु म भन्ने लाग्छ मलाई।
हजुर,
त्यो बेलादेखि लाग्थ्यो। पछि पछि आएर धेरै उ भएको छ। मैले किताबमा पनि, किताबको लागि पनि लेखेको थिएँ, महको ममा त्यो परेन, किताबमा अटेन।
हो।
मैले 140वटा जति शब्द लेखिसकेको रहेछ, त्यसमा चाहिँ 90,000 1 लाखसम्म अक्षरहरू पुग्ने रहेछ शब्दहरू। म त्यसमा चाहिँ एउटा च्याप्टर पनि छ त्यो, यो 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 जुन पृथ्वी छ, यति राम्रो सुन्दर पृथ्वी छ, यति ब्रह्माण्ड छ, यो चाहिँ कसरी भयो? मानिसहरू जो परापूर्व कालमा मानिसहरूमा अलिकति होस आयो, आएपछि यो कसरी भयो भन्ने दिमागमा आयो। कारक, एउटा कारक खोज्नेहरू, एउटा कारण खोज्नेहरू दुई पछि मान्छेहरू बन्यो। कारक खोज्नेहरू चाहिँ भगवान्प्रति लाग्यो, यो कारक भगवान्ले गरेको भनेर भगवान्तिर लाग्यो। कारण खोज्नेहरू चाहिँ विज्ञानतिर लागे। त्यो दुइटै राम्रो भएको छ हामीलाई मानिस समाजलाई।
आज पनि त्यो विश्वास गर्ने मान्छेहरू त छन् नै, त्यही काममा उनीहरू कारक खोज्ने पनि कारण खोज्नेहरू पनि फेरि निरन्तर रूपमा त्यही बाटो हिँडेकै छन्।
कारक खोज्ने कारक खोज्नेहरू चाहिँ यो सबै कसो, यो भगवान्ले गर्यो भने सिद्धियो, भगवान्ले गर्यो भने प्रभु गरेपछि सिद्धियो, कारक भयो। कारण खोज्ने चाहिँ किन भयो भनेर त्यो सोच्ने थियो। त्यो कारक खोज्नेहरूले त्यो मानिसहरूमा भएको त्यो यो राक्षसीपनलाई त्यो कन्ट्रोल गरेको हुन्छ भगवान्प्रति आस्था राख्नाले।
हो,
कारण खोज्नेहरूले चाहिँ साइन्समा डेभलप गरेर हामीले मोबाइल प्रयोग गर्छौँ, टिभी पहिला संसार सानो भएको छ विज्ञानले गरेर होइन, त्यो दुइटैबाट राम्रो भएको छ हामीलाई।
हजुर।
मैले त्यसो लेखाएको थिएँ, मैले लामै थियो त्यो, त्यो सबै त्यसै त्यसै बसिरहेको छु म।
यस्तो भन्न मिल्छ, जो मानिसहरू पहिला कारण खोज्न लाग्दथे ती मानिसहरू जब जीवनको एउटा कमजोर क्षणमा आइपुग्छन् उनीहरू पनि अब धेरै, सबै त नभनौँ, अधिकांश चाहिँ अब कारकतिरै लाग्छन्।
कारकतिर लाग्छ। जो मर्नुपर्छ नि जिन्दगी, मर्नुपर्छ, मरेपछि त त्यसमा चाहिँ कारकतिर अलिकति झुकाउ हुन्छ मान्छे भएको देखिन्छ, कोही कोही नहुने बेकार, त्यो बेग्लै कुरा हो त्यो।
अर्को चाहिँ त्यो तपाईँले यति भनिरहँदा अध्यात्मप्रति मेरो हिजो पनि झुकाव थियो, सान्निध्यता थियो, आज पनि अब विश्वास नभनौँ तर आस्था होइन, त्यो चाहिँ चलिरहेको छ भन्दै गर्दा तपाईँलाई यस्तो लाग्छ, तपाईँले धेरै मान्छेहरूलाई निर्देशन गर्नुभयो होइन, तपाईँ र तपाईँको जीवनलाई पनि निर्देशन गरिदिने कोही अर्को निर्देशक छ?
आस्था छ। मेरो जीवनलाई निर्देशक अब छ भन्ने कि छैन भन्ने, छ भन्यो भने छ भनेर कुरा गर्न सकिन्छ, छैन भने छैन भनेर पनि कुरा गर्न सकिन्छ।
कुन विश्वासले जित्छ आजको दिनमा?
दुवै बराबरै जस्तो आइरहन्छ, दुवै बराबर जस्तो आइरहन्छ। तर यो ईश्वरप्रति भए पनि छ नभए पनि छ, भए पनि छ भने नभए पनि छ भने त्यसलाई आस्था राखिदिएर केही बिग्रिँदैन। कसैप्रति आस्था राख्नु भनेको कृतज्ञ हुनु हो,
त्यसले कम्तीमा पनि बिगार गर्दैन।
बिगार गर्ने कृतज्ञ हुनु के अरे यो यसो मैले गरेको म भने अहम मान्छेमा आउँछ नि, त्यो अहम आउनुबाट जोगिन्छ। यो कसैले गरिदिएको मेरो म, हामी पनि स्टेजमा जाँदाखेरि जहिले पनि भगवान् भनेर नाटेश्वर गणेशलाई, नाटेश्वरलाई सम्झेर, सरस्वतीलाई सम्झेर आज हाम्रो यो नयाँ प्रोग्राम स्टेजमा गर्दैछौँ, भगवान् हाम्रो प्रोग्राम राम्रो होस् भनेर धुप सुप बालेर नमस्ते गर्छौँ। हरिवंशलाई मैले हरिवंशलाई पनि एक आपसमा नमस्ते गरेर ल आज राम्रो हुन्छ आज हाम्रो प्रोग्राम।
एक आपसलाई पनि धुप चढाउनुहुन्छ,
एक आपसमा त्यो नाटेश्वरले बालेको धुप त्यो पनि गरेर गर्छौँ हामी सबै आर्टिस्टहरूले, त्यो पनि गर्छौँ, रमाइलो हुन्छ त्यो।
एक घुमाउने होइन,
एक आपसमा नमस्ते गरेर आज हाम्रो प्रोग्राम राम्रो हुन्छ, राम्रो भइरहेछ, आज पनि राम्रो हुन्छ भनेर, राम्रो होस् भनेर नमस्ते गरेर जान्छौँ, राम्रै भएको हुन्छ। राम्रै भएपछि फेरि प्रोग्राम सकेर आएर पनि फेरि thanks गर भन्छ हामी, फेरि धुप बाल्ने फेरि thank you thanks गर भनेर कृतज्ञ भने भगवान् तिमीले गरेर राम्रो भयो भनेर एकचोटि भनेर के बिग्रियो?
फेरि धुप बाल्ने, कृतज्ञ हुने भने गरेको त तपाईँले हो, तपाईँहरूले हो, सृजना पनि तपाईँहरूको हो, रुचाइदिने दर्शक श्रोताले हो, तर एउटा आस्था कृतज्ञता गर्दाखेरिमा मनमा सन्तोष पनि त हुन्छ नि।
दसैँको हो। हामीले गरेको अरूले पनि गर्न सक्नुपर्ने नि, गर्न सकिँदैन नि, हामीले गर्न सक्यौँ भने त्यसको लागि त कृतज्ञ हुनु पऱ्यो नि। हामीभन्दा राम्रो मान्छेहरू कयौँ छन्, हामीभन्दा राम्रो लेख्ने मान्छेहरू कयौँ छन्, हामीभन्दा राम्रो बोली भएको, राम्रो स्वर भएको कयौँ छन् संसारमा। तर हामीले एउटा ठाउँ त पाइरहेको छौँ नि, त्यसको लागि कृतज्ञ हुनु।
एउटा ठाउँ होइन, तपाईँहरूले नेपाली भाषा, नेपाली संस्कृति, नेपाली कला बुझ्नेका लागि त यस्तो ठाउँ तपाईँहरूले पाउनु भएको छ जुन ठाउँ अरूका लागि असम्भव त नभनौँ तर निकै कठिन छ त्यहाँ त्यो ठाउँ पाउन।
ठिकै छ, समयअनुसार
त्यसमा गर्व लाग्छ कि कहिलेकाहीँ घमण्ड भन्ने चिज टुसाउँछ?
एकैजनाले मात्र गरेको भए घमण्ड पनि हुन्छ होला, दुईजना मिलेर काम गर्दाखेरि घमण्ड आउने ठाउँ अलिक कम हुँदो रहेछ। दुईजना गर्दाखेरि एकदम त्यो फुर्ती गर्नु मन लाग्दैन, केलाई फुर्ती गर्नु पऱ्यो?
अहिले हामी भगवानको कुरा गर्दै थियौँ नि मदनकृष्ण सर, कोही मानिस एउटा यस्तो दुःखको क्षणमा जान्छ जीवनमा, एउटा यस्तो अप्ठ्यारो आउँछ, त्यो अप्ठ्यारोमा पनि उसलाई साथ दिने कोही हुँदैन। रुनु पनि एक्लै रुनुपर्ने, पीडा पनि एक्लै बाँच्नुपर्ने, दुःख पनि एक्लै सहनुपर्ने। अनि त्यति बेला चाहिँ यो भगवान् छैन जस्तो भएको भए त मलाई किन यसो गर्थ्यो, मलाई साथ दिन्थ्यो नि त, मैले उसप्रतिको आस्था विश्वास त राखेकै थिएँ, तर दुःख त मलाई दियो नि।
दुःख दियो भने त्यसो छैन, त्यो दाने दाने पर लिखा होता है खाने वालोको नाम भनेको छ, त्यो भनेको हो नि, त्यो नाम लेखेको त हुँदैन नि, त्यो आफूले खाने त्यो कुरा मिलाएर
खाने
न्यारेसन भरिदिएको मात्र, त्यो कुरा भरिदिएको मात्र, त्यो केही छैन। तर त्यो अस्तिको त्यो मेनुका पौडेलको गीत गाएको हेर्दाखेरि त्यहाँ जजहरू रोयो नि त्यहाँ।
हो, जो आफ्नो भौतिक चर्मचक्षुले देख्नुहुन्न तर उहाँले मनबाट जो गाउनुभयो त्यो पनि नेपाली सीमाभन्दा बाहिर गएर, होइन?
म पनि 4-5 दोहोऱ्याएर 4-5 चोटि रोएँ, दोहोऱ्याए पनि रोएँ यस्तो। त्यसले त्यो त्यो भगवान् भन्ने त्यो गाएको यस्तो गरेको यस्तो तारले छोएको छ त्यहाँ। हो, त्यो त एकदमै त्यो रुनी नै खालको, रुवाउने खालकै छ त्यो।
फेरि उहाँ चाहिँ त्यो कार्यक्रममा आउनु अगाडि पुट्टपर्ती गएर आएर उहाँले त्यो गरिरहनु भएको थियो।
तुमरे बिना हाम्रा कौन नहीं भनेर भनेको कस्तो त्यसले सुहाएको उसलाई मिलेको।
मैले तपाईँलाई त्यो प्रश्न चाहिँ किन सोधेको थिएँ भने तपाईँको जीवनमा पनि केही त्यस्ता दुःख आए। तपाईँको ठिक्क पछाडिपट्टि यति बेला जुन तस्बिर हामी हाम्रा दर्शकलाई देखाउन सक्छौँ त्यो भाउजूको तस्बिर हो, जुन तस्बिर भौतिक रूपमा तपाईँसँग तस्बिरका रूपमा मात्रै छ, तर तपाईँको मनभित्र तपाईँ रहँदासम्म सधैँ हुन्छ, होइन? त्यस पछाडि तपाईँको स्वास्थ्यमा दुई तिनवटा समस्याहरू देखियो। एउटा त तपाईँलाई हृदयघात, समयमै उपचार गरेका कारण आज मदनकृष्ण श्रेष्ठ हामीसँग हुनुहुन्छ। अर्को तपाईँको पार्किन्सन, जसको आज तपाईँ चाहिँ ब्याट्रीले तपाईँलाई चल्ने नचल्ने भन्छ, चिप्स र तार तपाईँको शरीरभित्र छ। यो अलि बढी जान्न खोजेको थिएँ मैले।
गाह्रो छ। म अहिले त्यो स्टेजमा म धेरै बेर उभिएर गीत गाउनु पनि सक्दिनँ। त्यो स्टेजमा जाने बित्तिकै म हिँड्नलाई कुरो हिँडेर जान्छु, तर मेचहरू मगाएर त्यहाँ राखेर बसेर मात्रै बोल्छु। सकेसम्म उठेर पनि बोल्छु फेरि, अनि के सकिँदैन भने बस्नुपर्छ भनेर स्ट्यान्ड बाई राख्छु भने सकिँदैन पनि बस्छु। त्यसरी पनि मैले पर्फर्मेन्स गरिरहेको छु। अब यो अर्को हप्ता मेरो एउटा म्युजिक भिडियो पनि सुटिङ गर्ने छ, मेरो छोरीको निर्देशनमा सुटिङ गर्नुभएको छ। छोरीले पनि राम्रै निर्देशन गर्छ, यो राम्रो गीत गाउँछ, राम्रो गीत गाउँछ।
उहाँ आफै पनि कलाकार हो।
डाइरेक्सनको स्किल छ उसँग पनि, लिडरसिप छ, कमान्डिङ गर्छ, यो गर, यो नगर, तिमी यसो गर, किन गरेको,
म तपाईँसँग अन्तर्वार्ताको तयारी गर्दै गर्दा पहिला तपाईँ खाना खानुहोस् अनि बल्ल तपाईँ बोल्न जानुहोस्, शक्ति चाहिन्छ नि, तागत चाहिन्छ नि भन्नुभएको थियो। त्यो
कमान्डिङ छ, कमान्डिङ छ। त्यो छोरी मान्छेहरूमा त्यो कमान्डिङ भएर काम गरेको ठिक लाग्छ मलाई, राम्रो लाग्छ।
सामान्यत।
नत्र दुनियाँले हेप्छ छोरी मान्छेहरूलाई भनेको, मलाई खुसी लाग्छ छोरी मान्छे त्यसो भएको।
तर स्वास्थ्य जुन अवस्थामा छ नि, त्यो कुन त्यस्तो ड्राइभिङ फोर्स छ तपाईँसँग, कुन त्यस्तो चिज छ? तपाईँले अहिले भन्नुभयो यो अन्तर्वार्ताभन्दा अगाडि तपाईँ 2 घन्टा अगाडि 2 घन्टासम्म नाचेर आएको होइन? अब हामी अन्तर्वार्तामा बसेका छौँ।
नाचेर आएको त होइन, खालि हात हात रिहर्सल गरेर के गर्नु
मेरो लागि त त्यो बडो असल नाच हुन्छ, किनभने त्यति पनि मलाई आउँदैन नि।
सक्दिनँ अहिले। खुट्टै सर्दैन कि, खुट्टै सर्दैन, त्यहीँको त्यहीँ हुन्छ, हात यसो हलाउने। फेरि पार्किन्सनले भनेको यसलाई मास्क डिजिज पनि भन्छ यसलाई, अनुहार मुकुन्डो जस्तो हुने। तपाईँहरू नर्मल मान्छेहरूको अनुहार चाहिँ यसो जिरोमा हुन्छ, यसो फिक्स हुन्छ, मेरो चाहिँ माइनस हुन्छ कि त्यो एक्सप्रेसन, डेथ एक्सप्रेसन हुन्छ, फ्याट्ट हुन्छ। म त अझ एक्सर्साइज गर्छु त्यो बिहान अनुहार पनि मुख बङ्ग्याएर यसो गरेर त्यो लचिलो बनाइराख्नलाई मुख बङ्गाइ टिङ्गाइ गरेर आँखा सन्काएर गरेर गर्छु म। त्यसले पनि त्यो अलिकति अनुहारमा बाँकी राख्छ, नत्र त्यो अनुहार फिक्स हुँदै जाने रहेछ, गाह्रो छ हौ।
तपाईँलाई यो जुन उपचार गर्नु अघिको र उपचार गरिसके पछाडिको जे परिवर्तन आयो नि, किनभने तपाईँको चिप्स हालेको छ, तपाईँलाई ब्याट्री हालेको छ, तपाईँसँग तार जोडेको छ, अहिले तपाईँले भनेको तपाईँ अब चलिरहनुपर्छ, हाम्रा शरीरकै तन्तुहरूलाई अङ्गहरूलाई चलाइरहनुपर्छ। त्यसको त्यति बेलाको अनुभव र अहिलेको अनुभूति आफैले भन्दा
आफूले चलाइरहनुपर्छ, फिजियोथेरापीहरू गरिरहनुपर्छ, एक्सर्साइजहरू पनि गरिरहनुपर्छ। अल्छी लाग्छ, अरू बेलामा पनि त अल्छी लाग्छ एक्सर्साइज गर्नु भनेको। यो बेलामा त मनले सकेर पनि त्यो हात खुट्टा नचले पनि त्यसै छोडिदिन्छ, तर पनि जबरजस्ती गरिरहेको छु मैले, गरिरहेको छु, गरिरहनुपर्छ हो त्यो त
उमेरका हिसाबले बल्ल 73 वर्ष हुनुहुन्छ तपाईँ
भर्खर।
भर्खर।
त्यो त भनेको धेरै होइन, 80 पुगेपछि चाहिँ अलिकति हो। नेवारी परम्परा अनुसार त नेवारी परम्परा अनुसार 77 वर्ष 7 महिना 7 दिनलाई
त्यो पहिलो तपाईँको जङ्कु होइन?
जङ्कु गर्ने, भीमरथारोहण गर्ने भनेर त्यसले त्यो 77 वर्ष 7 महिना 7 दिनपछि त्यो मान्छे देउता भयो।
पहिलो। त्यसपछि 84मा हो क्यारे?
अब देउता भयो, देउता समान भयो। अब उसको अनुभव, धेरै अनुभव हामीले सिक्नुपर्छ उहाँबाट भने त्यो पूजा गरिन्छ।
हो।
त्यो 77 वर्षमा अस्ति एकजना 77 वर्ष मान्छे जङ्गु गरेर गएको, त्यो जङ्गु गरेको मान्छे त बुढो देखिन्थ्यो यहाँ मन्दिर छिर्न लाएर। त्यो मान्छे त 4जनालाई पछाड लगाएको जङ्गु गरेको मान्छे बलियो हट्टा गरिदियो। तर 80 वर्ष पुगेपछि चाहिँ अलिकति वृद्ध भन्ने फिल हुन्छ। पहिला पहिला त्यो मेरो बा 51 वर्षमा बित्नुभएको, मेरो बा बुढो लाग्थ्यो मलाई, 51 वर्ष मान्छे बुढो देखिया। मेरो हजुरबा 76 वर्ष झनै बुढो देखा, अब आफू 73 वर्ष भएँ, बुढो फिल हुँदो रहेछ।
ए आफू बुढो भए जस्तो चाहिँ लाग्दैन?
लाग्दैन। मैले त पार्किन्सनले मात्रै त्यसो गरेको।
त्यो शरीर र मनको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ?
शरीर र मनको कुरा शरीर भनेको आफू हो, यो चाहिँ भेहिकल हो। शरीर भनेको वाहन, उसले जहाँ इच्छा लाग्छ, जे गर्नु लाग्छ उसले आफ्नो वाहन चलाएर हिँड्ने हो। शरीर भेहिकल मात्र हो जस्तो लाग्छ।
तर मन एकदमै छिटो जान खोज्छ, शरीर त्यो गतिमा जानु सक्दैन।
सक्दैन।
मनले कति कुरा सोध्छ, त्यो शरीरले गरिदिँदैन। त्यति बेला चाहिँ एउटा समन्वय हुँदैन नि त।
त्यो जस्तो मोटरमा चढेर मोटर उडाउनु सक्दैन नि, त्यस्तै हो शरीर पनि। शरीरको पनि एउटा त्यो एउटा क्यापेसिटी हुन्छ, एउटा आफ्नो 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 क्षमता हुन्छ।
मतलब सर अलिकति केटाकेटी कुरामा जान्छु, किनभने तपाईँका हरेक जीवनका बाँचाइ भोगाई र समयकाल एउटा इतिहास हो। तपाईँले बोल्ने हरेक बोली दस्तावेज हो। जन्मेका हिसाबले चाहिँ तपाईँ काठमाडौँ जिल्लाको त्यति बेलाको जितपुर फेदी गाउँ विकास समिति, अहिलेको तारकेश्वर नगरपालिकामा पर्छ, जितपुर फेदी होइन, त्यहाँ जन्मनु भएको प्रधान पञ्चको छोरा। त्यो बाल्यकालको सम्झना चाहिँ कस्तो छ?
बाल्यकालको समय, हिजोको सम्झना, हिजो अस्तिको सम्झना बिर्सिन्छ। बाल्यकालको सम्झना त एकदम फिल्म हेरेको जस्तो, कस्तो एकपछि अर्को एकपछि अर्को सर सम्झिन्छ, क्लियर पिक्चर आउँछ।
सबभन्दा बढी त्यो केटाकेटी बेलाको कस्तो के के कुराले चाहिँ बढी रोमाञ्चित बनाउँछ?
के बेलाको
अब त जति हाम्रो उमेर बढ्दै जान्छ ती कुरा सम्झिने अनि मुख मिठ्याउने त हो नि।
बाल्यकालमा त्यो फेदीमा म त्यो पाखामा दौडेर हिँड्ने, त्यहाँ ढुङ्गा ढुङ्गा यहाँ यो ढुङ्गा त्यो ढुङ्गा त्यो ढुङ्गा त्यो ढुङ्गा टेकेर खुरुर जाने, खुरुर आउने, रुख चढ्ने, ओर्लने, त्यो मैल टिपेर खाने, नासपाती टिपेर खाने, त्यो पनि गरिन्थ्यो। त्यहाँबाट हिँडेर आउँथेँ, सहर आउने भनेर आइन्थ्यो। सहर आउने त्यो बालजु पुगेपछि सहर आइपुगेको जस्तो फिल हुन्थ्यो।
तर बालाजु आउन पनि दूरीका हिसाबले त त्यो टाढै हो, तर तपाईँहरू त हिँडेर आउनुहुन्थ्यो होइन?
बालजुबाट 1 घन्टा लाग्थ्यो हिँडेर आउँदा।
अनि स्कुल पनि कन्या स्कुल पढ्नु भएको रहेछ तपाईँले त।
कन्या भने त्यो 5 क्लास एउटा चाहिँ त्यो कन्या मन्दिरमा पढाएको थियो भने त्यो 5 क्लाससम्म चाहिँ त्यो को-एजुकेसन थियो।
भनेको केटाकेटी नै पढ्न मिल्थ्यो, तर स्कुलको नाम चाहिँ कन्या मन्दिर हो।
कन्या मन्दिरमा 5 क्लासमा चाहिँ को-एजुकेसन थियो, केटाकेटीहरू पनि पढ्थ्यो। 6 क्लासमा चाहिँ केटीहरू मात्र। त्यसै
त्योभन्दा अगाडि चाहिँ खडवाल प्राविमा पढ्नु भएको थियो,
खडवाल भने त्यहाँ
त्यो त ठाउँकै नाम हो नि त्यहाँको।
खणवालकोट आधार स्कुल, खणवालकोट आधार स्कुल भन्थ्यो कि त्यो प्राइमेरी स्कुललाई, त्यहाँ पढाएको थिएँ म 2, 3, 4 कक्षा।
हजुर। तपाईँको बेलामा तपाईँले सहजै रूपमा शिक्षा पाउने, काठमाडौँमा आएर पढ्ने, तपाईँलाई बुवाले चाहिँ स्कुलको ढोकासम्म ल्याइदिने, त्यो सबै चाहिँ बुवा राजनीतिक रूपमा चेत भएको त्यहाँको प्रधान पञ्च हुनुहुन्थ्यो, त्यसकारण सजिलै शिक्षा पाइया हो।
होइन, अब पढ्नुपर्छ भने त रेगुलर कामै भयो त्यो। त्यो बाप प्रधान पञ्च भएकोले पढ्नलाई सुविधा भएको त्यो के छैन, मलाई असुविधा भएको छ। अहिले चाँडै एसएलसी पास गरेर जागिर खुवाउनु धुन गर्थ्यो। मैले 9 क्लास पढ्दाखेरि त्यहाँ पढाउनु भयो, पढाउनु जान्थेँ, पढ्न आउँथेँ 2 घन्टा हिँडेर,
धेरै मान्छेलाई थाहा नभएको कुरा आज दुई तिनवटा कुरा चाहिँ कतिलाई थाहा छ, फेरि सम्झाइदिने कुरा। मदनकृष्ण श्रेष्ठ जीवनमा त्यो पनि एसएलसी पास नगर्दै पनि टिचर हुनुहुन्थ्यो होइन? आफू पढेर जाने अनि विद्यार्थी पढाउने, एकचोटि त विद्यार्थीसँगै लुगा खोलेर पोखरीमा हाम पनि फाल्नुभयो। त्यो के सम्झना छ भन्नुहोस् त, खुब रमाइलो छ त्यो।
त्यो त्यहाँ त्यो स्कुल बनायो, स्कुल बनाउँदाखेरि त्यो माटो खनेको खाल्टो माटो झिकेको आल त्यहाँ भैँसी पानी जमेको थियो, भैँसी नुहाउने आल थियो।
आल भनौँ न त्यसलाई।
त्यो स्कुलमा हाफ टाइममा सबै बच्चाहरू गर्मी थियो, पौडी खेल्न गयो, बडा मजा लाग्यो। आफूलाई पनि पौडी खेल्न साइकल चढ्नु भनेपछि असाध्यै एकदम बेहोसै हुने, मन लाग्ने, एकदम साह्रै मन लाग्यो।
साह्रै धेरै मन लाग्ने।
आफूलाई पनि त्यो पौडी खेल्नु मन लाग्यो। अनि त्यो पौडी खेलेको दङ्ग पऱ्यो, आफूलाई पनि टाँग फुकाल्दै फुकाल्दै गएछ।
त्यहाँ एउटा समस्या आएको छ नि त्यसपछि,
पछि त्यो मैले त्यो दिन कटु लगाएको रहेछु, अन्त लगाएको रहेछु, मैले त्यो स्विमिङ नगरी भएन।
माथिको लुगा त खोलि नै सक्यो,
त्यो पानी खोल्न अप्ठ्यारो भयो। अनि पछि त्यो विद्यार्थी यसमा हुप मागेर गन्जी चाहिँ नफुकाले गन्जी यसो ल्याएर यहाँ हुपले कसेर पानीमा झामप्राङ पौडी खेलेर बडा आनन्द लाग्यो, आनन्द स्वर्गीय आनन्द आयो। स्वर्गीय आनन्द लिएको एक सेकेन्ड भएको छैन, त्यहाँ बाघको स्वर जस्तो लाग्यो पछाडि, त्यसो हो रहेछ। बाघको स्वर जस्तो आँखा हेरेको त बाघले हेरे जस्तो, भैँसी नआउने भैँसी जत्रो आँखा हेऱ्यो बाघले हजुर भने।
आफू त आलमै छु।
पछि फेरि मेरो लुगा त्यहीँ राखेर त्यहीँ जानु पऱ्यो। अनि त बाघले त हेडमास्टरले त त्यहीँ नै कुटिहाल्यो गधा त बच्चाहरूलाई यसो फोहोर पानीमा नुहाउनु पौडी खेल्नु हुँदैन भन्नु भने आफै पौडी खेल्छ, त्यो पौडी खेल्नु हुन्छ त्यसै भनेर गाली गर्नुभयो। बडा बेइज्जत फिल भयो मलाई त्यो विद्यार्थीको अगाडि। अहिलेसम्म त रमाइलो लाग्छ। म त्यो मास्टरमा त हेडमास्टरै मै थिएँ त्यहाँ, एकजना मास्टर मै हुँ त्यहाँ, अरू पढाउने कोही छैन, पढाउने मान्छे कोही नभेटेर
ए सिङ्गल म्यान सो।
म मास्टर पढाउनु जान्थेँ। अनि त्यो जाँच लिँदा मार्कसिटमा सही गर्नलाई प्रधान अध्यापकले सही गर्नु पऱ्यो नि, प्रधान अध्यापक छैन के गर्ने, मैले सही गर्नु पऱ्यो प्रधान अध्यापकले भनेर। अब अरू कोही छैन, तैँ प्रधान अध्यापक सही गरिदियो, गरिदियौ त गरिदिएँ ल भनेर त्यहाँ हुकुम चल्यो।
त्यो सही गर्दा चाहिँ क्या मजा आउँछ नि।
प्रधान अध्यापक मदनकृष्ण श्रेष्ठ प्रधान अध्यापक भनेर त सान आयो। त्यो 14 वर्षको उमेरमा के गर्नु,
मदनकृष्ण श्रेष्ठ भइसकेको थियो कि मदन राजा नै थियो त्यति बेला?
मदनकृष्ण श्रेष्ठ भइसकेको थियो।
भइसकेको थियो,
मदनकृष्ण मेरो 7 क्लासदेखि मदनकृष्ण भएको म
नत्र केटाकेटीको नाम त मदनकृष्ण श्रेष्ठ होइन नि त तपाईँको।
6 क्लाससम्म मदन राजा थिएँ, 7 क्लासदेखि मदनकृष्ण श्रेष्ठ भयो।
त्यो सही गरेर तपाईँको त्यो मार्कसिट विद्यार्थीले लिए, तपाईँको नाम छ त्यहाँ, तपाईँको सही छ होइन, त्यति बेला त कति ठुलो मान्छे जस्तो।
एकदम हेडमास्टर मजा आउँथ्यो।
अरू केटाकेटीको खास गरी चाडबाडको सम्झना
चाडबाड दसैँ तिहारमा खुब रमाइलो हुन्थ्यो। दसैँमा मेरो हजुरबाको त्यो दीक्षा लिनु भएको थियो कि जे पनि पूजा गर्नुपर्ने 1 घन्टा लामो पूजा गर्ने, दसैँमा चाहिँ अझ लामो पूजा हुन्थ्यो। अनि त्यो 9-10 बजी डमरू घन्टी एकचोटि बस्यो कि त्यहाँ 9-10 बजी बज्नुपर्ने, भर्खर 5 बजी बज्यो, भोक लागिसकेको हुन्छ, फेरि भर्खर 6 बजी बज्यो, भर्खर 7 बजी बज्यो, आफूलाई भोक कहिले त्यहाँ त्यो 9 डमरू बज्नलाई त धेरै टाइम लाग्थ्यो मलाई।
मरै बज्दैन।
कहिले निस्केर टिका लगाएर खाना खाउँ भन्ने हुन्थ्यो, बल्ल बल्ल सिद्धिन्थ्यो। आज तपाईँ निधार थाम्नु जान्थेँ, टिका लगाएर ढोक्दाखेरि हजुरबाले दुईवटा आशीर्वाद दिन्थ्यो, अरू केही दिँदैन। ल शुभ होस्, लोकले लोकमा भएमा भन्छ, लोकले तिमीलाई मन पराओस्, दुईवटा शब्द गर्थ्यो, दुइटै भयो।
ए सुब्बा होस् र लोकले मन पराओस्,
शुभ होस्, शुभभन्दा माथि पनि भन्नु हुनुहुन्थ्यो कहिले पनि। सुब्बा राणा शासनको टाइमको हजुरबा पनि सुब्बा, सुब्बा भनेको धेरै ठुलो थियो, सुब्बा मिर सुब्बा सरदार भनेपछि ठुलो पद थियो त्यो बेलाको।
सुब्बा हुनुभयो है तपाईँ।
सुब्बा होस् भन्थ्यो, धेरै रमाइलो लाग्थ्यो।
हजुरबुवाले त साँच्चै हुन हाम्रा पिता, हाम्रा हजुरबुवाहरू, हाम्रा अग्रज भनेका साँच्चै दूरदृष्टि नै हुन् होइन? कस्तो गजब आशीर्वाद दिनुभएको रहेछ तपाईँलाई।
आशीर्वाद दिएको थियो,
सन्तानले डाँडा काँडा ढाकेछ भन्नुभएको रहेछ, गाउँघरतिर त्यस्तो भन्ने पनि चलन हुन्छ।
भन्नुभयो त्यसो भने त्यो सन्तानले डाँडा थाकोस् भन्ने टाइममा त्यो बेला परिवारजनको एडभर्टाइज आउनु थालिरहेको थियो, सन्तानले डाँडा काँडा ढाकोस् नभन भन्थ्यो, त्यो आइरहेको थियो त्यो बेला।
केटाकेटीमा अहिले आएर सम्झिँदाखेरिमा अब हामी पनि बिस्तारै तपाईँकै उमेरतिर जाँदैछौँ, कपालमा त मैले तपाईँलाई जितिसकेँ होइन। त्यो केटाकेटीमा गरेको बदमासी हुन्छ नि, अहिले खुब मजा आउँछ सम्झेर एक्लै हाँस्न पनि पाइन्छ।
बदमास खासै बदमास चाहिँ गरेको थिएन मैले। त्यो मेरो फुपूको छोरा थियो बाहिर दाइ भन्ने, उसको नाम अफिसियल नाम प्रचण्ड लाल श्रेष्ठ। ऊ र म चाहिँ त्यो राम लक्ष्मण भएर खेलिरहेको, खेलेर त्यो धनुष बाण बनाएर ठ्याङ ठ्याङ लाग्थ्यो क्या। अनि एकजनाले के के एउटा अर्को बच्चाले, हामी सरको बच्चाले ल मलाई हान, हान्यो, ल मलाई हान, ल बाँधा हतपत ढोकाभित्र गयो। अनि ढोकाभित्र गएपछि त्यो ढोकाको पालबाट यसो हेर्दै थिएँ मैले, यसो ताकेँ, ठ्याक्कै यहाँ लाग्यो निधारमा, आँखामा लागेर बर्बाद हुन्छ।
ए त्यो ढोकाको जुन ताल्चा लगाउने पुवाल हुन्छ नि त,
निधारमा ठ्याक्कै लागेर रगत आयो, म त टाप कसरी माथि गएँ,
ए तपाईँले हान्दिनु नै भयो उसलाई,
सिँह ठ्याक्कै लाग्यो। म त डर लाग्यो, हजुर माथि गएँ। माथि गएपछि के भयो, त्यहाँ एकजनाले यसो हाने ठ्याक्कै लाग्यो भने ए लुगा खोलो, अहिले हेर्न आँट्यो, लुगा अर्को लुगा लगाएर बसीमा।
यस्तो लुगा लगाएकोले हानेको थियो,
अनि त्यो मान्छेहरू हेर्न त्यहाँ उसको गार्जियन लिएर बच्चा आयो बसेको माथि। म यहाँ बच्चा यसले यसो हानेछ, त्यो धनुष बाण बनाएर हानेछ, कसले हो? उसले हो भने, यसले होइन, कस्तो लुगा लगाएको रे भनेर हाम्रो फुपूहरूले बताइदियो, कस्तो लुगा लगाएको, यस्तो लुगा लगाएको, यस्तो लुगा, अर्को लुगा लगाएको छ भनेर बताइदिनु पऱ्यो।
यसको त त्यस्तो लुगै छैन।
अनि एकचोटि त्यो कार्तिक महिनाको टाइममा, कार्तिक महिनाको टाइममा एकजना त्यो हाम्रो फेदीको एकजना दाइ हुनुहुन्थ्यो, हाम्रो बाउहरूको उमेरकै। घाम तापेपछि मैले त्यो कुचोको डाँठमा त्यो आलपिन राखेर अनि फिर्का, कागजको फिर्का राखेर ठ्याङ त्यो गाडी हुन्छ नि त्यो खेलिरहेको, पछि गएर टुइँ त्यो सुतेको मान्छे घाँटीमा ट्याङ लाग्यो, ठ्याक्क तर्स्यो। ल त मऱ्यो कि मान्छे खत्तम होला घाँटी भनेर आलपिन गएको। म त डर लागेर माथि गएर झ्यालबाट मऱ्यो कि भनेर यसो सुना पछि आएको भनेर करायो, कसले गरेको यो भनेर।
ए
अनि पछि त्यो उहाँहरूको पसल थियो, त्यो पसलमै म किन्न गइनँ,
किनभने तपाईँले हाने भन्ने थाहा पाउँछ कि भनेर।
मैले थाहा पायो भनेर किन। अनि पछि यसो के पनि रियाक्सन देखिनँ, मैले हानेको थाहा पाएन भनेर भन्यो। पछि चाहिँ तेल चाहिँ किन्नलाई के जाँदाखेरि खराबमै म चठो भनेर, यो खराब बच्चा यो भनेर थाहा रहेछ, थाहा रहेछ।
ए तपाईँलाई, ए उहाँलाई थाहा रहेछ।
तर खासै धेरै लागेको रहेछ, खालि चस्को मात्रै लागेको रहेछ। आलपिनले बिचमा घोच्यो कि भन्दा मैले चस्को मात्रै रहेछ।
पछि ठुलो भए पछाडि चाहिँ तपाईँ कस्तो, किनभने हामीलाई चाहिँ मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्य देखेपछि सामान्य रूपमा म मदन दाईलाई जति चिन्छु हरिवंश आचार्यलाई त्यति नै चिन्छु, उहाँसँग पनि अन्तर्वार्ता गरेको छु, बसउठ पनि भएको छ होइन। हामीलाई मनमा चाहिँ कस्तो लाग्छ भने हरिदाई अलिक चटपटे हुनुहोला, मदन दाई साह्रै शालीन जस्तो लाग्छ। हाम्रो बुझाइ उस्तै सही हो कि फरक हो?
हरिवंश चटपटी नै छ मान्छे, त्यो चिना हराएको मान्छेहरू पनि त्यो चटपटी महा चटपटी छ एकदम। साँडेमाथि चढेर गर्ने, टेम्पो हाइज्याक गरेर टेम्पो कहाँ लगेर छोडेर आइदिने, त्यस्तो मनमा के कुरा आयो ठ्याक्क गरिहाल्ने, त्यो गर्नुहुन्छ भने नसोच्ने, गरिहाल्ने, त्यस्तो खालको फास्ट मान्छे।
नक्सालमा
म अलिकति त्यस्तो गर्ने छैन। फेरि दुईजना मिलेर काम गर्दाखेरि जो कान्छो छ उसले अलिक बढी सुविधा पाएको हुन्छ, कान्छो चाहिँ अलिक छुकछुकी बन्न पाउँछ फेरि।
तपाईँहरूको सबैजसो सामग्रीहरूमा पनि उहाँको रोल र तपाईँको रोल हेऱ्यो भने त्यो कुरो थाहा हुन्छ।
हामी त्यो स्क्रिप्ट लेख्दाखेरि पनि उसको यो आफूले खेल्ने रोल कुन नछुटाइकन खेल्थ्यौँ कि, आफूले खेल्ने रोल नछुटाइकन खेल्थ्यौँ ताकि त्यो आफ्नो रोल राम्रो गराउनुतिर लागिहाल्ला भनेर त्यसरी निस्वार्थ भएर लेख्थ्यौँ।
ओहो,
तर लेख्दै जाँदाखेरि त्यो मिल्दै जान्छ कि उसले खेल्ने रोल छुट्टै बन्दै जान्छ, मैले खेल्ने रोल छुट्टै बन्दै जान्छ त्यसरी। त्यो
भनेको तपाईँ चाहिँ पछि आए पछाडि चाहिँ जानेर गल्ती नगर्ने, अलि विषयलाई गम्भीरतापूर्वक लिने, अलि शालीन प्रकृतिकै भएर जानुभयो।
त्यस्तै त्यस्तै देखियो।
अहिले हामीले जसरी तपाईँले दुईवटा उदाहरण भन्नुभयो, त्यो त ठुलो भएपछि त त्यस्तो बदमासी त गरिँदैन। अरू त्यस्तो जीवनमा जस्तै राजाराम पौडेलको तपाईँहरूसँग उहाँहरूको धेरै काम हुन्छ होइन, किरण केसीको काम हुन्छ, उहाँहरूको कुरा सुन्यो भने अहिले अन्तर्वार्ताहरू हेऱ्यो भने त्यो महासञ्चारदेखि लिएर तपाईँहरूका सुटिङहरूमा उहाँहरूले के के बिजाइ गर्दो रहेछ भन्ने बडो रमाइलो हुन्छ नि।
एकदम।
तपाईँले चाहिँ त्यस्तो बिजाइहरू केही गर्नुहुन्थ्यो?
मेरो सास त्यस्तो छैन,
तपाईँ चाहिँ हेरेर हाँसिरहने, सुनेर हाँसिरहने।
सिम्पल खालको थिएँ म।
अर्को चाहिँ तपाईँको जीवनमा धेरै मानिसहरूलाई थाहा नहुने कुरा पनि हुनसक्छ, तपाईँले चित्र पनि बनाउनुहुन्छ। म कहीँ पढ्दै थिएँ तपाईँको कुनै एउटा टेलिसिरियलमा त तपाईँले बनाएको चित्र त्यो कुष्ठरोग केहीसँग सम्बन्धित थियो।
कुष्ठरोगमा त्यो हरिवंशको फोटो, कुष्ठरोगमा मेरो हात हुँदैन भूमिका होइन, अनि खुट्टाले त्यो हरिवंशको फोटो लेख्ने थियो। पछि हरिवंशको फोटो खुट्टाले सुँघेँ, ब्रसले चोपेर लेखेँ, ठ्याक्क हरिवंशको अनुहारै आयो क्या। त्यो हाम्रो गौर दिदीले ए हरिदाईको अनुहार आयो त खुट्टाले लेखेको भन्यो, आएको थियो। तर अस्ति आएको थियो भने हेरेको त काटिरहेको थियो,
ए अहिले चाहिँ त्यो रहन्छ
त्यो काट्न लागेको थियो, बेकार नकाटे नै हुन्थ्यो। त्यसले त्यो काट्दाखेरि त्यो जर्क देखाएको थियो त्यहाँ, त्यो नकाटे हुन्थ्यो।
भनेको त्यो मात्रै तपाईँको चाहिँ त्यति बेला अब हरिवंश आचार्य त तपाईँको पाइतालादेखि टुप्पीसम्म मनका सबै कुनामा आँखामा सबभन्दा बढी बसेको मध्येको तस्बिर हो नि त होइन। त्यस कारणले तपाईँले जसरी कोर्दिए पनि हरिवंशको आकार बन्छ होला। त्यो बाहेक अरू चित्र बनाएको तपाईँले विद्यार्थी हुँदा या पछाडि त्यस्तो केही छ?
बनाउँथेँ म पहिला चित्रहरू बनाउँथेँ, राति 1-2 बजीसम्म नसुतिकन कलरहरू गर्थेँ, रमाइलो लाग्थ्यो। त्यो कृषिमा जाहेर खाने पनि कलर कार्टुन पनि लेख्थेँ। 36 सालमा त्यो जनआन्दोलनको टाइममा
ए तपाईँ कार्टुनिस्ट पनि हुनुहुन्थ्यो?
कार्टुन पनि लेख्थेँ म। कार्टुन लेखेर त्यहाँ त्यो महाबौद्धमा त्यहाँ पर्खालमा टाँस्न पठाउँथेँ म। अनि बिहान हेर्न जान्थेँ त्यहाँ, राति टाँस्नु दिउँसो टाँस्नु समात लगाउने रिस्क हुन्थ्यो, राति टाँस्न
ए तपाईँ चाहिँ त्यसो भए त त्यति बेला अराष्ट्रिय तत्त्व हुनुहुँदो रहेछ, त्यसो भन्ने चलन हुन्थ्यो नि,
राति त त्यहाँ टाँस्न लाग्थ्यो। अनि बिहान चाहिँ सबै त्यो मान्छेहरू त्यहाँ हेरेर त्यो पढेर हाँसेर देखेर खुब रमाइलो लाग्थ्यो।
आफूले बनायो उनीहरूलाई थाहा छैन होइन।
कार्टुनहरू पनि लेख्थेँ। यसरी कृषिमा जाहेर थिएँ, त्यहाँ पनि त्यसरी लेखिरहेको थिएँ म, कार्टुन लेखिरहेको थिएँ। त्यो लेखेपछि त मेरो हाकिम त्यहाँ आइपुग्नु रहेछ बस
ए तपाईँ चाहिँ एकचित्त भएर कार्टुन बनाइरहनु भएको थियो।
लेखिरहेको। के गरेको यो जिल्लो परेर त्यो बन्द गर्नु खोजेँ। पछि त्यो एकछिनपछि त्यो स्पर्श गर्न आइहाल्यो। जाहेर खाँदाखेरि स्पर्श गर्नु भने एकदम गाह्रो हुन्छ कि त्यो एकदम।
तपाईँले के व्यवस्था विरोधी केही बनाइरहनु भएको थियो?
तपाईँले उहाँले चाहिँ मलाई स्पर्श गर्नुमा तपाईँले कार्यालय समयमा कार्यालयमा बसेर कार्यालयकै कागजमा कार्यालयकै कलमले व्यवस्था विरुद्ध कार्टुनहरू लेखिरहेकोमा किन लेखेको, 3 दिनभित्र जवाब दिनु भनेर। अब त एकदमै सकस त्यो जागिर खत्तम भएको जस्तो, छाती भारी हुने त्यो स्पर्श गर्दाखेरि। अब के भन्ने उपाय नै छैन, झ्याप्प देखिहाल्यो, लेखिहाल्यो, लेखेँ
ढाँट्न कतै मिल्दैन,
गल्ती भयो फेरि गर्दिनँ भनेर जवाब दिनु पऱ्यो।
सबभन्दा सजिलो कुरा त त्यही थियो नि होइन।
त्यो भन्नुभयो, अरू विकल्पै थिएन।
हरिवंश आचार्यले एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ, म पढ्दै थिएँ होइन, मदन दाई र म भने चाहिँ बिजुलीको नेगेटिभ र पोजिटिभ तार हो भनेर। भनेको त्यो दुईटा तार प्लगमा हालेपछि मात्रै बल्छ नि त, नत्र बल्दैन। तपाईँहरूको सम्बन्ध चाहिँ कति हो भन्ने कुरा त्योभन्दा गजब अर्को के उदाहरण होला र है?
उदाहरण जे पनि दिन सकिन्छ। बिजुलीको नेगेटिभ पोजिटिभ तार भने को नेगेटिभ को पोजिटिभ पनि हुन्छ। फेरि
तर तपाईँहरूसँग त्यो चिज छैन नि, उसले आफूलाई पोजिटिभ भन्यो मलाई नेगेटिभ भन्यो भनेर तपाईँहरू चित्त दुखाउनुहुन्न?
म पोजिटिभ भन्दा ऊ नेगेटिभ हुन्छ, ऊ पोजिटिभ भन्दा म नेगेटिभ हुन्छ, त्यसरी आलो पालो एकैजना सधैँ नेगेटिभ भएर बसेको छैन।
उहाँको चाहिँ सबभन्दा धेरै तपाईँलाई हरिवंश आचार्य भनेपछि चाहिँ सबभन्दा पहिला के आउँछ?
अनुहारै सम्झिन्छ सबभन्दा।
उहाँको यो चिज चाहिँ अनुहार त छँदै नै छ, उहाँले गरेको अभिनय, उहाँले बोलेको संवाद या अर्को तपाईँहरू अनौपचारिक रूपमा हुँदाको छेड, त्यस्तो कुन चिज चाहिँ ठ्याक्क एउटा चिज भन्नुहोस् त भन्दा?
होइन, अब त्यो अभिनयमा सोध्यो भने अभिनयको कुरा आउँछ। अब व्यवहारको कुरा छ भने व्यवहारको गर्ने व्यवहारको पनि जवाफ हुन्छ होला। हरिवंश भनेको के सम्झिन्छ भनेको पहिला अनुहारै सम्झिन्छ। अब अभिनयको कुरा गर्ने भने अभिनयमा ऊ राम्रो दखल राख्ने मान्छे एकदम मिलोस् नमिलोस् गरेर ड्याङ गरेर सिद्ध्याएर छोडिदिने, उसले पेल्ने स्वभाव छ उसको। अभिनय राम्रो गर्छ, डुबेर गर्न सक्छ, क्यारिकेचर पनि गर्न सक्छ। हिजो आजको यो कमेडी प्रोग्रामहरूमा क्यारिकेचर गर्ने धेरै आर्टिस्टहरू जन्मेको छ, धेरै क्यारिकेचर।
कतिपयले त हरिदाईकै क्यारिकेचर गरेर आफ्नो कला अगाडि बढाएर हुन्छन्।
त्यो भएको कारण के भने अरूले क्यारिकेचर गर्छ मात्र, हरिवंशले खेल्ने रोल चाहिँ क्यारिकेचर गरेर त्यो क्यारिकेचरलाई क्यारेक्टरमा ढाल्छ अरे। क्यारिकेचर गरेर क्यारेक्टरलाई नै बनाउँदाखेरि त्यो छुट्टै एउटा मजा आउँछ, एउटा इस्टाब्लिस पोइन्ट हुन्छ त्यो। क्यारिकेचर मात्रै गऱ्यो, फलाना क्यारेक्टर गऱ्यो, क्यारेक्टर गर्नु सक्ने रहेछ भन्ने हुन्छ, त्यतिमा सीमित हुन्छ। क्यारिकेचरले क्यारेक्टरमा ढाल्यो भने चाहिँ फरक आउँछ। हरिवंश त्यसो गर्छ।
हजुर, तपाईँको जीवनको सबभन्दा आजको दिनको नजिकको साथी त हरिवंश नै हो, होइन? दिनमा कतिचोटि कुरा हुन्छ?
दिनमा जसो कुरा हुन्छ, दिनमा जसो कुरा हुन्छ, एक दुई दिन छुट्छ।
दिनौँ कुराकानी हुन्छ?
अब अलिकति अहिले अलिकति कम हुन्छ, नत्र भेटघाटै पनि बढी नै भइरहन्थ्यो नि, अहिले भेटघाट अलिक कम भएको छ। अब यो शरीरले पनि अलि जब भनेपछि जान गाह्रो हुन्छ।
कुराकानीको सुरुवात चाहिँ केबाट हुन्छ?
कुराकानी हाई डियर भन्छु म उसलाई,
ए
हजुर हजुर दाइ नमस्ते दाइ भन्छ, यहीबाट सुरु हुन्छ।
तपाईँले सुरु गर्नु पऱ्यो भने चाहिँ हेलो भन्दा हाई डियर भन्नुहुन्छ।
हाई डियर भन्छ, त्यो भनियो भनि त्यसो भनिन थालेको हिजो त्यो भइरहेको छ धेरै।
जीवनमा साथी र साथ हुन्छ नि, त्यसको कति महत्त्व हुँदो रहेछ?
साथी र साथको ठुलो महत्त्व छ नि जीवन। हामी पूर्ण छैनौँ, हामी कोही पनि पूर्ण नभएपछि एउटा परिपूरक गर्नुको लागि एउटा साथीको जरुरत हुन्छ कमसेकम पनि। एउटा साथीको पनि धेरै काम गर्नु सजिलो हुन्छ। जस्तो हाम्रो इक्जाम्पल दुईजना भएको एकजना मात्रै भएको थाकिसक्छौँ हामी,
हो।
थाकिसक्थ्यौँ होला, अथवा एक्लै भएर अर्को किसिमको काम हुन्थ्यो होला। र दुईजना मिलेको हुनाले अहिलेसम्म पनि काम गर्न सकिरहेको छौँ। अहिले त मेरो शरीरको हिसाबले त गाह्रो छ, त्यही पनि काम गरिरहेको छौँ। त्यो लन्डन जाने कुरा आइरहेको छ अहिले डिसेम्बरमा, त्यहाँ पनि जाने नै तर्खरमा छ हामी। मार्चमा अस्ट्रेलिया जाने कुरा भइरहेको छ, त्यहाँ पनि जाने भन्ने नै हिम्मत राखेको छु। जस्तै औषधिको डोज बढाएर जाने कि
त्यसका लागि चाहिँ हरिवंश आचार्यले पनि एउटा हरि जाने भएपछि म पनि जान्छु, उसले गर्ने भएपछि ऊ म बिना अपुरो हुन्छ, म ऊ बिना अपुरो हुन्छु, त्यस कारण म चाहियो नि, होइन?
म उसलाई नचाहिन सक्छ, म उसलाई नचाहिन सक्छ।
त्यस्तो होइन होला, त्यो त प्रश्नै गल्ती हुन्छ होला।
सम्भव छ, यो त सबै स्वस्थ छ, सबै हिसाबले उमेर पनि छ उसको, मेरो जरुरत नहुनु पनि सक्छ उसलाई, मलाई त उसको जरुरत छ। मलाई
तर एउटा अमिलो प्रश्न सोधौँ, तपाईँ र उहाँको बिचमा आजको दिनको एउटा फरक, दुवैले एउटा दुःखद क्षण गुज्रेर आउनुभयो। मेरा भाउजू नभएपछिको हरिवंश आचार्य, यशोदा भाउजू नभएपछिको मदनकृष्ण श्रेष्ठ। तर आज उहाँसँग तपाईँलाई परिवारले सम्हालेको छैन, मेरो यस्तो अर्थ होइन, असाध्यै राम्रो सम्हालेको छ, तर फेरि पनि जीवनसाथी भने चाहिँ मैले भने बुझ्नुभयो है,
एकदम चाहिन्छ, चाहिने रहेछ एकदम। जीवनसाथी भएन भने एकदम अपाङ्गै हुने, अधुरो हुने, केही कुरा छोराछोरीसँग पनि सबै कुरा गरिरहेको छ, त्यही पनि त्यो ढिट मर्ने गरी कुराहरू पक्किएको हुँदैन रहेछ।
त्यहाँ अझै एउटा ग्रे लाइन, एउटा लक्ष्मण रेखा त बाँकी हुन्छ हुन्छ।
त्यो पुरा कुरा गर्न नपाइने एकदम गाह्रो छ, एकदम अधुरो फिल हुन्छ आफूलाई।
के चिजले कति बेला चाहिँ यही क्षण हो मलाई उसको जीवनसाथीको भइदिएको भए?
त्यो हो कि भन्दाखेरि अँ भन्ने मान्छे चाहिन्छ कि गएँ है भने हस् भन्ने एकजना मान्छे चाहिन्छ। आफूले आफूलाई थाहा भएको कुरा, आफूलाई कन्फिडेन्स भएको कुरा, आफू कन्फिडेन्ट भएर पनि आफूले के गर्न सकिने कुरा पनि यसो यसो गर्न लागेँ है भनेर एउटा भन्दाखेरि हुन्छ भनेर त्यो एउटा चाहिँदो रहेछ। त्यो भएन भने त्यो कहाँ भिडबाट हामीलाई लागेको हुन्छ।
कस्तो ठुलो कुरा है तपाईँले भनेको, सानो तर असाध्यै ठुलो। घरबाट हामी हरेक दिन कामका लागि निक्लन्छौँ नि होइन, त्यति बेला कपडा लगायो अनि जुत्ता लगायो, गाडी स्टार्ट गर्ने हो या जसरी जाने हो होइन, ढोका बाहिर गइसके पछाडि गए ल भन्दा एउटा जवाफ कति ठुलो छ नि त त्यो होइन, हुन्छ हस्,
ठिक छ, एकदम त्यहाँ आएर चाहिँ कोटोमा यसमा चाहिँ गरेर पनि त्यो ठुलो हुन्छ त्यो, यसो के पनि होइन जस्तो कि, तर त्यसो आएर यसो मात्रै गरे पनि त्यो धेरै ठुलो हुन्छ,
तर आधा दर्जन वर्ष भयो।
ठुलो हुन्छ, फेरि अधुरो फिल हुन्छ, अधुरो एक्लो फिल हुन्छ,
हजुर,
शून्यतामा बाँचेको जस्तो लाग्छ।
त्यो बाहेक उहाँलाई सम्झिने त सबै न्यु नै भइहाल्छ, सबै चिज नै हो। तर सबभन्दा बढी यो चिज चाहिँ, किनभने तपाईँहरूले त अन्तर्जातीय बिहे गर्नुभएको थियो है, आज पनि उहाँलाई सम्झाउने तपाईँको त फेरि एउटा गजब कुरा छ, छोरा एमन, म तपाईँको अन्तर्वार्ताको तयारी गर्दै गर्दा मेरो साथीहरूले एमन त ठ्याक्कै मदन दाई भन्दै थिए, छोरी पनि हुनुहुन्छ कला क्षेत्रमा, तपाईँलाई असाध्यै राम्ररी सम्हाल्नु भएको छ होइन। उहाँलाई त्यो अहिले तपाईँले भनेको विषय त छँदैछ, त्यो बाहेक जस्तै चाडमा या सपिङ गर्दा कहिलेकाहीँ झुक्किएर भाउजूका लागि पनि कपडा किन्न लाएको त्यस्तो त्यस्तो हुन्छ नि त, अनि झसङ्ग हुने ए छैन नि भन्ने
त्यो सुरु सुरुमा भएको थियो, सुरु सुरुमा त्यो प्लेनमा बसी म कता पोखरा छ कता जानलाई प्लेनमा बसेपछि ल म प्लेनमा उड्न लागेँ है भनेर फोन गर्नु पाएँ होइन। मैले फोन गरिदिन लागिसकेको थिएँ कि घरमा मिसेसलाई।
घरको नम्बरमा। हामी सामान्यतः त्यसो गर्छौँ नि, किनभने फोन अफ गर्छौँ त्यसपछि,
झसङ्ग झसङ्ग भए त्यो भएको थियो, साँच्चीकै भएको थियो चाहिँ एकचोटि। पछि पछि त्यसो भएको छैन, पछि चाहिँ ऊ भएको भयो भन्ने कुरा भइरहन्छ धेरै पनि।
तर सम्झाइरहन्छ होइन,
एकदम सम्झिन्छ, बिर्सन नसकिने,
र बिर्सिनु पनि हुँदैन होला।
बिर्सिँदैन
कति वर्षसँगै बाँचेको नि त तपाईँहरू?
धेरै।
तपाईँले बिहे गरेको साल कति, 23 कि 25?
48 वर्ष बिहे गरेको 30 सालतिर, चिनाजानी त 26 सालदेखि चिनाजानी गरेको।
30 साल। 26 सालबाट तपाईँले हेर्नुभयो भने झन्डै 50 वर्ष एउटा मानिससँग हमेसा उसँगै हुन्छ, गाली उसैको, माया उसैको, उत्साह उसैको, हौसला उसैको। निर्णय गर्दा उहाँको निर्णयले कति महत्त्व राख्छ थाहा छैन, तर हामी सेयर गर्छौँ। त्यो त एउटा अनौठो चिज बनाएको रहेछ होइन, त्यो नातो र त्यो सम्बन्ध भन्ने चाहिँ।
अनौठो अनौठो, सबै अनौठो छ यो पृथ्वीमा।
कहिले रुनुहुन्छ? अहिले पनि आँखा रसाइरहेको थियो,
जहिले पनि रसाउँछ मेरो आँखा एकदम, त्यो चाहिनेभन्दा बढी भावुक लाग्छ कहिलेकाहीँ म।
कमल हो कोमल मनको,
किन यस्तो कोमल भयो, किन यो भावुक भयो, यो
त्यस्तो लाग्छ।
एकदम लाग्छ।
जीवनमा सबभन्दा धेरै अरूलाई हँसाउने र अरूको अगाडि हाँस्ने मान्छे चाहिँ धेरै रुन्छ भन्छन् क्या। तपाईँ रुनुहुन्छ एक्लै बसेर?
एक्लै बसेर रोइन्छ कहिलेकाहीँ। त्यो युट्युबमा पनि हेर्छु, त्यो मेरो मिसेसको त्यो अन्त्येष्टिको टाइमको यो हेर्छु, एकदम त्यो मन रुन्छ त्यो देखेर। फेरि त्यहाँ को को मान्छेहरू आएको छ, त्यहाँ कहिले नचिनेको मान्छेले पनि मेरो श्रीमतीलाई त्यो खुट्टामा ठोकेको पनि छ।
फेरि रुने हो।
कति मान्छे को मात्र आएको, कति मान्छे आएको। यहाँ फेरि 2-2.5 महिनासम्म नै यहाँ मान्छे आइरहेको थियो, झन्डै 3 महिनासम्म मान्छे आइरहेको थियो।
हो,
कति आइरहेको मान्छेहरू, कति कति मान्छेले मलाई आफ्नो सम्झँदो रहेछ भने त्यो कति कति मान्छेसँग कनेक्ट भएछु म, कति मान्छे मन पराएछन्।
कति कमाएछु होइन।
अब आफूले कसैसँग अनि आफूलाई सतर्क हुन्छु म, कसैसँग रिसाइएला, कसैको चित्त दुखाइएला, अनि त्यस्तो बेला मान्छेहरू फेरि आएको छन् आफ्नो सम्झेर, तिनीहरूमध्ये कसैसँग चित्त दुखाउने गरी बोलिएला एकदम सतर्क हुन्छु म एकदम।
सार्वजनिक मान्छे हुनु चाहिँ साँच्चै एकदमै गाह्रो होइन?
गाह्रो सम्झे गाह्रो हुन्छ, व्यवस्था गरेर हिँड्नु पनि सकिन्छ, तर म नसक्ने चाहिँ परेँ।
तर तपाईँको बानी म सम्झन्छु, कुनै समय एक ठाउँमा तपाईँलाई म गाडीबाट आउँदै गर्दा मैले बाटोमा उभिरहेको भेटेँ, रोकिएर मदन दाई नमस्कार भन्दा तपाईँ आएर हातै समातेर कुरा गरेको मलाई त्यो दिन तपाईँप्रतिको आस्था अझ धेरै गुणा बढाएको थियो। किनभने मदनकृष्ण श्रेष्ठले नमस्ते मात्रै फर्काइदिए पनि हाम्रा लागि चाहिँ त्यो लाख हुन्छ, तर हाम्रो हातै छोइदिनु भने चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो आशीर्वाद होला जस्तो क्या।
त्यस्तो हुन्छ। मलाई सबै मान्छे नजिक लाग्छ। अब झन् झन् पछि उमेर अब सबै नजिक लाग्न थाल्छ, सबै आफ्नो लाग्न थाल्छ। मलाई सबै 3 करोड नेपाली नै सबै आफ्नो लाग्छ। मलाई जात धर्म राम्रो नराम्रो यताउता केही मतलब छैन, सबै नेपालीहरू आफ्नो लाग्छ, मानव समाजै आफ्नो लाग्छ मलाई।
तपाईँलाई नचिन्ने भन्ने त कुरा भएन, तपाईँसँग फोटो खिच्न नखोज्ने भन्ने नै कुरा भएन होइन? तर कुनै त्यस्तो घटना छ तपाईँलाई चिनाइदिनु परेको के कसैले तपाईँसँग कुरा गर्दा उहाँ मदनकृष्ण श्रेष्ठ भने चिन्छौ भन्दा अँ चिन्दिनँ को हो र भन्ने त्यस्तो
त्यसो पनि छ।
त्यस्तो पनि छ? त्यति बेला चसक्क हुन्छ मलाई पनि नचिन्ने।
एकपल्ट एक ठाउँमा चाहिँ पार्टी थियो, अनि नाम लिन्न म, एकजना ठुलो नेता हुनुहुन्थ्यो, अनि उहाँलाई विजय कुमार पाण्डेले उहाँलाई चिन्नुहुन्छ भनेर उहाँले सोध्नुभयो। अँ चिन्दिनँ भने। मदन कृष्ण हरिवंशलाई चिन्नुहुन्न, उहाँलाई नचिन्ने मान्छे त एकदम स्टुपिड हो भनेर यस्तो शब्दहरू राखेको कि हामी झसङ्ग ए के बनायो भनेर। उहाँले त नचिन्ने मान्छे त त्यो
नेपाली हुनै सक्दैन प्रकारको
नेपालीमा हुन सक्दैन त्यस्तो किसिमले भनिदियो, हामी झसाङ झसाङ भनेर त्यसो पनि छ। अनि अर्को उता त्यहाँ मैले पहिला पनि भनेको थिएँ, त्यहाँ नेपालमा त्यहाँ मैले हरिवंशलाई खोज्दै गएको होइन, यहाँ हरिवंशलाई देख्नुभयो भनेर सोध्दा हरिवंश त देखेन, मदनकृष्ण उता गयो भनेर भन्यो त्यहाँ।
तपाईँलाई भनेको
हरिवंशलाई चाहिँ म भन्दा हुन्छ, मलाई त चिनेकै रहन्छ, त्यसो पनि भएको छ।
हो। अर्को चाहिँ तपाईँहरूको गजबको लाग्ने कुरा चाहिँ यति धेरै राजनीतिक चेत र चेतना फैलाउने कार्यक्रमहरू गर्नुहुन्छ होइन, आफै राजनीतिमा आउने कुरा चाहिँ कहिले दिमागमा आयो आएन?
आएन, यो हाम्रो काम होइन भनेर नै हामीले त्यसलाई
एउटा कुनै कार्यक्रमको तपाईँको म पढ्दै थिएँ होइन, तपाईँ प्रधानमन्त्री प्रमुख अतिथि हुनुहुन्थ्यो, तर प्रधानमन्त्री आउनु भएन र तपाईँ प्रमुख अतिथि भएर प्रधानमन्त्री बस्ने कुर्सीमा बसेर त्यो कार्यक्रममा बोल्नुभयो, आफै प्रधानमन्त्री भए जस्तो लाग्यो भनेर क्या। त्यसो भएर कहिलेकाहीँ हामी यति धेरै पपुलर छौँ, तपाईँहरू उठ्ने हो भने त तपाईँहरूलाई भोट नहाल्ने मान्छे को हुन्छ र जस्तो, त्यही भएर त्यस्तो कहिले आएन।
त्यस्तो त्यो हामी त्यो पोलिटिकल चुनावमा उठ्नु हुँदैन भन्ने नै हामीलाई छ। उठेर जित्यो भने त्यो जिन्दगीभरिको हार त्यही सुरु हुन्छ। त्यो जित्नु नै त्यो हारको लागि ठिक परेको हुन्छ, ठिक भएको हुन्छ।
त्यसको अर्थ चाहिँ किनभने जितेसितै जित्यो नि,
जित्यो त्यो भोटमा जितेर के भने त्यसरी त्यो हामी पोलिटिकल काम त पोलिटिकली काम त गरेर हिँडेको छैन नि। पोलिटिक्स भनेको सजिलो काम त होइन नि, गाह्रो छ पोलिटिक्समा। पोलिटिक्समा एकछिन पहिला मलाई भन्थ्यो तपाईँ पोलिटिक्समा आउनु पऱ्यो भनेर नचिन्ने मान्छे फोन गरेको थिएँ, मैले किताब पनि लेखेको थिएँ। हेलो भनेको को बोल्नुभयो भने तपाईँले मलाई चिन्नुहुन्न, म तपाईँलाई चिन्छु, एउटा कुरा भन्नलाई फोन गरेको, तपाईँ पोलिटिक्समा आउनु पऱ्यो तपाईँहरू भने। हामी पोलिटिक्समा आउनु मिल्दैन भयो, पोलिटिक्समा आउनु के छ र हामीसँग केही छैन भने आउनु पऱ्यो आउनु पऱ्यो आउनु पऱ्यो भने चाहिँ मैले मसँग पोलिटिक्समा आउनुलाई के पनि मसँग चाहिने गुण छैन। मसँग म इमान्दारीमा एउटा चाहिँ डग्दिनँ, इमान्दारीमा डग्दिनँ,
पोलिटिक्समा आउन त्यो पनि चाहिँदैन आजकल चाहिँ हाम्रोमा,
इमान्दारी एउटा म डग्दिनँ, त्यो हो मुख्य चाहिने त्यही हो भनेर त्यो कुरा क्या। त्यही इमान्दारी त नभएर देश बिग्रियो,
तर सही मान्छे हुनुहुँदो रहेछ नि त राजनीतिमा त इमान्दारी त नभएरै बिग्रिरहेछ नि त।
इमान्दारी नभएर बिग्रियो, मुख्य चाहिने कुरा त्यही हो, त्यही नभएर देश बिग्रियो भन्यो भने अँ भनेपछि मैले कुरा गरेर टार्ने होला।
तर त्यस बिग्रिएकोमा हरिवंश आचार्यले पनि केही समय अगाडि बोल्नुभयो, तपाईँले पनि विकृतिका विषयमा बोल्नु भएकै छ होइन? साँच्चै देश चाहिँ यहाँनिर पुग्यो भिरको डिलमा, कस्तो हुन्छ त्यति बेला?
बिग्रियो भने त्यस्तै बिग्रेको पनि छैन, त्यो बिग्रेको हिसाबले हेऱ्यो भने बिग्रेको छ, राम्रो भएको हिसाबले पनि राम्रो भएको ठाउँ पनि छ। पहिला दुई तिनवटा हस्पिटल थियो, वीर हस्पिटल, टिचिङ, शान्त भवनमा थियो,
गाउँबाट उपचार गर्न यहाँ आउनु पर्थ्यो, उपचार नपाएर मान्छेहरूको मृत्यु हुन्थ्यो।
प्रस्तुति गृह थियो होइन। अहिले वडाइ पछि हस्पिटल जस्तो छ, राम्रो राम्रो हस्पिटलै छ, राम्रो इक्विपमेन्ट सम्पन्न हस्पिटलहरू छन्। पहिले पहिले स्कुलै थिएन, पहिले पहिले राणा शासनको कुरा गर्ने भने त दरबार स्कुलहरू मात्रै थियो। दरबार स्कुलमा पढाउनलाई त्यहाँ दरबारको सिफारिस चाहिन्थ्यो, स्कुलमा पढाउनलाई दरबारको सिफारिस, दरबार भनेको कहाँ कहाँ त्यहाँ भित्रै छिर्नु भने त्यहाँको सिफारिस चाहियो भने चाहिँ कस्तो अवस्था थियो त्यो बेला।
सर्वसाधारणको पहुँच हुने कुरै भएन।
त्योबाट पञ्चायत टाइम आएपछि अलिकति स्कुलहरू बढ्यो। अब क्वालिटी खास पुगेको थिएन त्यो बेला। अब क्वालिटी भएको स्कुलहरू नै कति भइसकेका छन्।
हो,
अहिलेको बच्चाहरूसँग हामी कुरा गर्न सक्दैनौँ, हामीलाई सिकाइदिन्छ उनीहरूले, करेक्सन गरिदिन्छन्। बाटोघाटो पनि बनेको छ कतिपय ठाउँमा, राम्रो बनेको छ। जति हुनुपर्ने भएन, त्यो चाहिँ डेफिनेटली हो, हुँदै नभएको चाहिँ छैन। जसरी बाटो पनि बढेको छ, हस्पिटल पनि बढेको छ, स्कुल पनि बढेको छ, कलेज पनि राम्रो बढेको छ, भए पनि भ्रष्टाचारहरू पनि त्यतिकै त्यो पनि बढ्यो कि।
त्यो पनि बढ्यो।
राम्रो चिज बढ्नु साथै नराम्रो चिज पनि त्यतिकै बढेको छ।
हो,
नराम्रो चिज बढेको त्यतिकै इफेक्ट पार्यो देशलाई। पहिला त्यो पञ्चायत टाइममा पनि त भ्रष्टाचार हुन्थ्यो नि, पहिला पञ्चायत टाइममा भ्रष्टाचार मजाले हुन्थ्यो, त्यहाँ नातावाद कृपावाद हुन्थ्यो, तकमा आफ्नो मान्छेलाई तकमा दिने, अरूलाई व्यवस्था गर्ने त्यसो हुन्थ्यो, आफ्नो मान्छेलाई पनि प्रमोसन दिने हुन्थ्यो। त्यहाँ कमान्डर इन चिफ हुनुमा राणा या शाह फ्यामिलीको मान्छे हुनुपर्ने, अरूको चान्सै छैन।
हुनु पर्थ्यो।
त्यो बेला हामीले नदेखाएको होइन नि, फलाना त्यहाँ फलाना कुन चाहिँ राणा कुन चाहिँ शाह आउँछ त्यहाँ त्यो पोस्टमा भनेर हेरिन्थ्यो।
हो,
त्यहाँ एकजना फलानाको पालो होला भनेर अन्दाज गर्न सक्थ्यो, त्यो स्वाभाविक लिन्थ्यो हामी।
स्वाभाविक जस्तो लाग्थ्यो।
नातावाद कृपावाद मजाले हुन्थ्यो। दरबारले पनि आफ्नो आफ्नो आफूलाई नै त्यहाँ आफ्नै छोराछोरीहरूलाई तकमा दिने त्यसो गर्थ्यो।
हो,
त्यो चिज अहिले पनि दोहोऱ्यो कि, त्यो अहिले पनि दोहोऱ्यो।
कम्तीमा ती विकृति हुन्, ती खराबी हुन् भनेपछि त्यसमा सुधार आइदिएको भए हुन्थ्यो।
त्यस बेला भएको थोरै भ्रष्टाचार थियो अहिलेको दाँजोमा, त्यही पनि धेरै भयो भनेर हामीले लागेको, विरोध गरेको।
तपाईँहरूले त आफ्नो कला मार्फत होइन, प्रत्यक्ष अप्रत्यक्ष एकदमै धेरै गर्नुभएको नि,
त्यो बेला जति त्यो भ्रष्टाचार भयो त्यो धेरै भयो भनेर हामीले त्यो विरोध गरेको। त्यो बेला नातावाद कृपावादहरू जे हुन्थ्यो त्यो धेरै भयो, अहिलेको दाँजोमा थोरै भयो। अहिले पनि आफ्नो मान्छेले तकमा दिने, आफ्नो मान्छेले प्रमोसन गर्ने, आफूले मन मान्छेले सर्वा गरिदिने, त्यही भइरहेको छ।
त्यही नै छ,
त्यस बेला थोरै थियो, त्यो पनि धेरै भयो भनेको त्योभन्दा धेरै भयो अहिले। अब यसलाई हामीले स्वाभाविक रूपले पनि हेर्नुपर्छ, स्वाभाविक रूपले हेर्नुपर्छ, त्यसलाई कन्ट्रोल गर्दै पनि जानुपर्छ। त्यसको लागि डेमोक्रेसी चाहिन्छ देशमा। डेमोक्रेसी भएन भने चाहिँ मलाई लाग्छ अराजक हुन्छ। अहिले अराजकै छ, अराजकै छ, अझ अझ बढी हुन्छ।
अझ बढी हुन्छ।
डेमोक्रेसी भयो भने चाहिँ के भने जस्तो एउटा पार्टीले एउटा पार्टीको मान्छेहरूले त्यहाँ गोलमाल गर्यो, मनपरी गर्यो, हिनामिना गर्यो, आर्थिक हिनामिना गर्यो, सामाजिक हिनामिना गर्यो, उसलाई चाहिँ बचाउनुतिर लाग्छ, उसले बचाएर उसलाई ढिसमिस गर्छ। पहिला पनि गर्थ्यो यसरी, अहिले डेमोक्रेसी आए पनि गर्छ। तर पहिला चाहिँ यो एकतन्त्र उसमा उसले चाहिँ बचाएको बचाइ गर्छ। अहिले बहुदलीय गणतन्त्र आउँदाखेरि सधैँ जनताले चेन्ज खोज्छ। जनताको स्वभाव भनेको चेन्ज खोज्ने हो। चेन्ज यो पार्टीलाई काम गर्न दिन्छ, केही वर्ष त्यसपछि चर्चा फेरि अर्को पार्टीलाई दिन्छ। दिँदै आइरहेको छ नि, दिँदै आएको छ। अब यो पार्टीले गरेको, यो पार्टी मान्छे गोलमाल गरेको जुन यो पार्टी सत्तामा आएपछि उसले त्यसलाई फेरि टार्गेट गर्छ, उसलाई कारवाही गर्न खोज्छ। यसको मान्छेले गोलमाल गर्छ, फेरि यसको मान्छे गोलमाल गर्छ, उसले बचाउँछ, फेरि अर्को पार्टीले फेरि सत्तामा आएपछि उसले गर्छ। त्यो अपराध गरेर, आपराधिक गैर कानुनी काम गरेर सधैँ बच्छु भनेर चाहिँ ढुक्क बस्नु चाहिँ पाइँदैन, कुनै पनि बेला पर्छ
ऊ कुनै पनि बेला पर्न सक्छ। अहिलेका के घटनाहरूले देखिया पनि छ नि।
देखिरहेको छ। प्रहरीले कुनै पनि बेला फाइल खोल्न सक्छ, कुनै पनि 20 वर्ष 30 वर्ष पुरानो
होइन, ललिता निवास हामीले टुङ्ग्यायौँ भनेर बसेकाहरू थिए होलान्, या नक्कली शरणार्थी प्रकरण त गुपचुपै हुन्थ्यो होला।
गुपचुपै हुन्थ्यो।
अहिले सञ्चार माध्यम पनि शक्तिशाली छ, नागरिक समाज पनि शक्तिशाली छ, लोकतन्त्र छ, मान्छेले बोल्छन् होइन, त्यही कारण विषयहरू आयो। तथापि फेरि त्यसलाई टुङ्गोमा पुर्याउने कुरामा चाहिँ आफ्नालाई जोगाउने त्यो काम चाहिँ बढी हुन्छ।
डेमोक्रेसीमा चाहिँ त्यो सधैँ बचिरहँदैन। एक दिन प्रहरीले फाइल खोल्छ। प्रहरीले भनेको 20 वर्ष 24 वर्ष पुरानो फाइलहरू त्यहाँ खोलिरहेको हुन्छ, कारवाही गरिरहेको हुन्छ। त्यसमा चाहिँ चाहे त्यो राष्ट्रपति नै किन नहोस्, प्रधानमन्त्री नै किन नहोस्, प्रधान न्यायाधीश किन नहोस्, जोसुकै होस्, संवैधानिक पदमा बसेकोलाई पनि त्यो गलत गरेको छ भने त्यो कारवाही गर्ने दिन आउँछ कि।
कोही पनि मैले चाहिँ गल्ती गरेको छु, लुकाएँ, मान्छेका आँखा अगाडि लुक्यो भनेर ढुक्क भएर नसुत।
त्यो ढुक्क नबसे हुन्छ कसैले पनि डेमोक्रेसीमा।
सामाजिक सञ्जाल कति चलाउनुहुन्छ?
त्यति चलाउँदैन।
सामाजिक सञ्जाल र समाजमा अहिले पछिल्लो दिनमा जसरी नकारात्मक र आलोचना गर्ने कुराहरू बढाएको छ होइन, तपाईँहरूको आलोचना चाहिँ हुँदैन, तपाईँहरूको आलोचना गर्ने चिज पनि सम्भवतः छैन र आलोचनाभन्दा माथिका मान्छेहरू चाहिँ तपाईँहरू केही जति मात्रै, अरू सबैको आलोचना एकदम धेरै भइरहेको हुन्छ,
हामीलाई पनि गरेर हुन्छ नि कसै कसैले,
तर त्यो त नगन्य होला।
हामीलाई पनि गरेर हुन्छ, हामी त वास्तै गरेर हुन्छ। त्यो त
सामाजिक सद्भाव चाहिँ पछिल्लो दिनमा अलिअलि खलबलिएको,
सामाजिक सद्भाव खलबलिएको छ, अलिकति खलबलिएको छ। अब स्वाभाविकै हो, अब खलबलिन्छ, त्यसलाई अब कन्ट्रोल पनि हुँदै जान्छ, त्यो सधैँ त्यसले दिगो रूप लिँदैन होला।
कति धेरै आशावादी है तपाईँ।
सधैँ भइरहने, भइ पनि रहन्छ। यो त निरन्तर प्रक्रिया हो नि। यो हामी मानिसभित्र राक्षस पनि छ, देउता पनि छ। राक्षसले त जे पनि ख्यालख्याल गरिरहेको हुन्छ हामी आफैलाई पनि। काम, क्रोध, लोभ, मोहले, त्यो अहङ्कारले एकदमै घचघच्याइरहेको हुन्छ, पुस गरिरहेको हुन्छ। यो निरन्तर भइ पनि जान्छ, कन्ट्रोल पनि हुँदै जान्छ। राम्रो हुन्छ भन्ने हामी सोच्छौँ, राम्रो हुन्छ।
हस्, तपाईँले सोचेको सदिच्छा, तपाईँले राखेको आशा, मुलुक राम्रो होस्, जनताको राम्रो होस्, तपाईँ स्वस्थ रहनुहोस्। तपाईँलाई हाम्रो अब आइरहेको पुस्ता सबैले तपाईँहरूले गरेको सत्कर्म, कलामा दिएको योगदान सबै परख गर्न पाइरहन्। तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
मदनकृष्ण श्रेष्ठ आज यक्ष प्रश्नमा हामीसँग हुनुहुन्थ्यो। उहाँका व्यक्तिगत कुरा, उहाँले मुलुकसँग अपेक्षा गरेका कुरा, उहाँको व्यावसायिक जीवनका कुरा, नेपाल र नेपालीका कुरा, नेपाली कलाका कुरा अनि समग्रमा नेपालका कुरा। आज मदनकृष्ण श्रेष्ठसँगको यो यक्ष प्रश्न उहाँकै निवासमा आएर हामीले कार्यक्रम तयार गऱ्यौँ। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।
Powered by घर खोज्ने भर nepalhomes.com।